एकदमै यहाँ खास चाहिँ हामी 4:45 को थियो। हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ आजको यात्रा काठमाडौँतिरको हुँदैछ। के कामले गएको भन्ने कुरा चाहिँ त्यो पछि भन्दै गरौँला। फाइनल्ली हामी चाहिँ अब यता सातधारा सिद्धबामा आइसकेको छौँ है साथीभाइहरू। नुहाइन धुवाइ आइएछ यार, हेर त अब म ट्याक्क मुख धुलाउँछु है। र अब मुख धुलाएको छैन, नुहाउन पनि पाइनँ, खाजा नि खाइएन हामीले, के गर्नु यस्तै छ। अब मुखसुख धुलाइसक्यो, नुहाउन भ्याइएन। चप्पल हामी चाहिँ अब टक्क लाएर सिद्ध बाबा मुनितिर आइसक्यो। लगभग हामी रामखोला आइपुग्न लागे। हामी लगभग हिँडेको चाहिँ 2-3 घन्टा भइसक्यो। अनि बिहानदेखि केही पनि खाएको छैन, खाली पेट आएको, जर भोक लागिरहेछ। रामखोला गएर हामी खाजा खान्छौँ। त्यसपछि हामी 2 बजे 3 बजीभित्रमा हामी चाहिँ पोखरा पुग्नुपर्ने छैन। घाम चाहिँ एकदम चर्को लागिरहेछ। दुखेछ मम्मी, धेरै हिँडाइ पऱ्यो कि आज, त्यो घाम लाग्यो भयो, छाता नि ल्याइएन। हामी अब पोखरा एयरपोर्टमा आइसकेको छौँ है। अब हामी चाहिँ भित्र प्रवेश गर्छौँ होइन। हामी एकदम चेक जाँच गरेर अब प्लेनतर्फ लाग्दैछौँ। एकदमै यहाँ खास चाहिँ हामी 4:45 को थियो, सरी 3:45 को। हामी चाहिँ टक्क 4 बजीतिर निस्क्यौँ। मम्मी मम्मी बस बस बाबालाई
त्रिशुली हो यो हाइवे छ
झर्लाको अब
होइन, काठमाडौँ जा बाँकी छ, काठमाडौँ जाने बाटो के त्यो हो होइन।
कस्तो खालको देखियो।
त्यो सबभन्दा ठुलो घुम्ती काठमाडौँ जाने बाटो। काठमाडौँ माथि डाँडाहरू आयो, बागमती हो कि
कहाँको पुरा कता आयो है हामी घुम्ने
अब त काठमाडौँ माथि झर्न लाग्यो, काठमाडौँ माथि पुग्न लाग्यो। आउने हान्थ्यो त्यो।
किन घुमेको?
अब काठमाडौँ माथि पुगिसक्यो, अब चापागाउँ माथितिर।
तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै पुनः यहाँहरूको सेवा गर्ने आशा राख्दै बिदा माग्दछु। नमस्ते।
ओ हामी ल्यान्डिङ भइसक्यो, हामी अब गाडीमा जाँदैछौँ है। हामी चाहिँ टक्क रुममा आइसकियो है ट्याक्क। अनि हामी बस्ने रुम चाहिँ यस्तो छ है साथीहरू। देखाउँछु है, यहाँ एउटा बेड छ, यहाँ दुईजनाको लागि। यस्तो ब्युटिफुल छ बेड। अनि यहाँ चाहिँ ट्याक्क खाना खाएर बस्ने ठाउँ रहेछ, ताजा खाना। मम्मी र बाबा चाहिँ ट्याक्क पसलतिर जानुभएको छ। त्यहाँ दुईजना बाबा मम्मी। बाबा खाने होला नि
भात खाने अलिकति
550 गरे भात, 550 गरे भात। होटलै होटल छ कि यहाँ त, यस्तो एयरपोर्टदेखि नजिक रहेछ, उतै रहेछ भने न
भनेको म बाबुलाई पठाइदिन्छु न भाइलाई पनि।
ल आउनु जानेन क्या। कस्तो दामी छ है सफा
कोठा चेन्ज गर्नु मन लाग्यो भने त्यहाँ फोन गर्नु
चेन्ज गर्ने। ए बाह्रमा त्यहाँ सुत्छ नि, तिमी यहाँ सुत ल, के भयो? बट्टी कस्तो दामी दामी बट्टी छ, हाम्रो नि यस्तै बट्टी हाल्ने भनेको। उज्यालो बट्टी यहाँ 5 स्टार होटल जस्तै हो यो हुन्छ नि। यहाँ त विदेशतिर जाने मान्छे आउने मान्छेहरू बस्ने हो कि। पानी आउँदा जस्तो भएछ त। एसी पनि रहेछ यहाँ त। काठमाडौँ त साह्रै जाडो रहेछ यार। सिरा गर्नु परेछ है। खाना कतिखेर खाने हौ? 9 बजीतिर खाने? भोक त खासै लागेन हौ। 9 बजीतिर खाऊँ ल, खाजा खानु भोक लागेन। सुटर लिन लाग्यो भने ब्रेकफास्ट एकदमै। है हामी अब खाजा साजा खाएर अब हामी चाहिँ बाहिर निस्किँदैछौँ है साथीहरू। निस्किन्छ ल। अब खाजा टक्क हामी यता खाइसकेर हामी चाहिँ टक्क बस लाग्ने ठाउँमा आइसकेको छौँ है। अब हामी चाहिँ घरतिर लाग्नेवाला छौँ है। एकदम हाम्रो बस चाहिँ यो छ, यसमा हामी जाने चाहिँ टक्क लाइन लागेर बसिरहेको छ। म भित्र गएर देखाउँछु सिटहरू कस्तो कस्तो छ भनेर। एकदम भिआइपी बस हो हाम्रो चाहिँ टक्क लाएर। खत्रै छ यार। भिआइपी सिट हो नि त यार। ए तिनजनाको सिट त अगाडि छ। कस्तो दामी छ नि सिट त।
है गाइस, हामी ट्याक्क मलैखु आइपुगेको छौँ है। हाम्रो बस चाहिँ यहाँ ट्याक्क रोकिराखेको छ। एकदम हामी चाहिँ अब खाना खाने टाइम भयो, अब चाहिँ हामी चाहिँ खाना खान जाँदैछौँ। लास्टै ठुलो छ यार, आमा हेर्न जान्न कस्तो हुँदो रहेछ। एकदमै हाल मैले चाहिँ ट्याक्क खाना खाएर अब ट्याक्क भ्यू हेर्दैछु। ट्याक्क हाम्रो बस चाहिँ यहाँ छ, मम चाहिँ त्यहाँ बस्नुभयो खाना नखाने रे। अनि अहिले चाहिँ अब हामी हल्का यस्तो रेस्ट गर्दैछौँ है। रेस्ट पनि गऱ्यो, त्यहाँ त खोला नाला पनि हेऱ्यो, ड्याड पनि आउनुभयो है दमौली। म चाहिँ ट्याक्क गाडीभित्र पस्दैछु है, अब जाँदैछु है। अब यस्तो शीत छ यार हाम्रो त यहाँ बाटो।